कञ्चनपुरको लालझाडी गाउँपालिकाले आफ्नो प्रथम पञ्चवर्षीय आवधिक योजना सार्वजनिक गरेको छ। शुक्रबार एक भव्य समारोहका बीच लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकको अध्यक्षतामा तथा सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीको प्रमुख अतिथ्यतामा गाउँपालिकामा भएको कार्यक्रममा गाउँपालिकाले आफ्नो प्रथम पञ्चवर्षीय आवधिक योजना सार्वजनिक गरेको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले गाउँपालिकाले आफ्नो पञ्चवर्षीय योजना सार्वजनिक गरेर समृद्ध गाउँपालिका बनाउन चालेको कदम सराहनीय भएको भन्दै प्रदेश सरकारले गाउँपालिकाको विकासका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रहेको छ। अब यो वर्ष चालु हुनेछ होइन, त्यही अनुसार कैयौँ कर्मकाण्ड योजना छ, त्यो पनि जान्छ। हामीले जस्तै मानव भौतिक मात्र नहेरौँ, हामी जस्तै पर्यटनबाट पनि कैयौँ कार्यक्रमहरू छ होइन, जस्तै मानव सामाजिकबाट छ, कृषिबाट छ लगायत त्यही अनुसारले प्रदेशबाट योजनाहरू आएको छ। त्यस्तै गरेर सङ्घबाट पनि आएको छ। यो हामीले यसरी हेर्ने हो भने हामी थुप्रै जुन हामीले अपेक्षा गरेका थियौँ, जुन हामीले जनतालाई आश्वासन दिएका थियौँ, हामीले यो ठाउँमा विकास गर्छौँ भनेर सबैले आश्वासन दियो, त्यो मुताबिक नै आफ्नो आफ्नो ठाउँमा सबै।
गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले गाउँपालिकाले सार्वजनिक गरेको प्रथम पञ्चवर्षीय आवधिक योजना कार्यान्वयन गर्न चुनौती रहेको भए पनि यसलाई कार्यान्वयन गरेरै छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लक्ष्य सहितको 15औं राष्ट्रिय गुरु योजना छ। त्यो 15औं राष्ट्रिय योजनालाई टेकेर हामीले जुन योजना बनाएका छौँ र तपाईहरू सहभागी साथीहरूलाई लाग्न सक्छ, योजना त बनाइयो, अब यो योजनालाई कार्यान्वयन कसरी गर्ने हो तपाईहरूले शङ्का गर्नु एकदम स्वाभाविक हो। किनकि यो मुलुकमा तपाईँको योजना धेरै बने, धेरै सङ्घ संस्थाका पनि योजना बन्छ। योजना बनाइसकेपछि त्यो योजनालाई टेकेर।
कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।